2057 सालदेखि आजका मितिसम्म एउटा पनि दरबन्दीहरू थपिएको सरकारले दिएको अवस्था छैन। यो नदिँदाखेरि तथापि पनि हामीले धेरै ठाउँमा निःशुल्क गरेका छौँ, संविधानलाई कार्यान्वयन गरेका छौँ। मैले आफ्नो पालिका कुरो गर्न खोजे होइन, मेरो पालिका धादिङको नीलकण्ठ विगत केही वर्षदेखि इभन एक्जामको कपी पनि किन्न पर्दैन। त्यसलाई मन्त्रालयको हेर्ने दृष्टिकोण के हो त? एक सुका दाम लाग्दैन। अब यतापट्टि अग्रसरता मान्य मन्त्रीज्यूले लिनुपर्छ कि संविधान यसपालि चेन्ज गर्ने भनेर समिति पनि भएको छ कि चेन्ज गरिदिउँ। अब एउटा कन्फ्लिक्टको कुरो आएको छ, यो एउटै हो, हामीले धारामा सङ्लो पानी खान खोजेका छौँ, तर मूल धमिलो छ। यो अर्थमा मूल धमिलो छ कि अनुसूची 8 मा एकल अधिकार दिँदा दिँदै मन्त्रीज्यू जब मन्त्रालयमा आइसकेपछि हामीलाई धेरै पटक डाक्नुभयो, हामी बसेर सरसल्लाह दियौँ। सायद धेरै आजका मितिसम्म कहिले सिडिओको अध्यक्षतामा चाहिँ समन्वय समिति गठन गर्ने भनेर परिपत्र हुन्छ, कहिले बिनीहरू राख्दाखेरि चाहिँ पुरानाले मात्रै गर्न पाउने शिक्षाकाले भनेर आउँछ। तर हाम्रो एकल अधिकारमाथि प्रश्न जहिले पनि र परिपत्रहरू भइरहेको स्थिति छ। व्यवस्थापन समितिकै कुरामा पनि अहिले जुन प्रस्तावित रूपमा गएको छ त्यसलाई मैले धेरै कोट्याइन, त्यो 12 सम्ममा कसैको पनि नजर नलागोस्। यो अर्थमा मूल धमिलो भनेको छु मैले, यो अर्थमा मैले मूल धमिलो भनेको छु। एकल अधिकारको रूपमा यतापट्टि दिएको छ, उतापट्टि गएर के गरेछ भने अनुसूची 9 मा 15वटा साझा अधिकारको विषयमा शिक्षा भनेर राखिदिएछ। त्यो 12 सम्म मात्रै शिक्षा त होइन, त्योभन्दा माथिको हेर्ने भनेको होला नि त। अनि त्यस कारणले गर्दा छिटोभन्दा छिटो कार्य विस्तृतीकरणको जबसम्म फाइनल हुन सक्दैन, त्यो कार्य विस्तृतीकरणको फाइनलको निमित्त त्यो कमिटीको सम्मान्य प्रधानमन्त्रीज्यूको अध्यक्षता हुने कमिटीको एउटा मेम्बरको रूपमा म आफू पनि छु, नगरपालिका सङ्घको अध्यक्षको हैसियतले त्यो छिटोभन्दा छिटो फाइनल गर्न सक्यो भनेदेखि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका आफ्ना धेरै कुराहरू टुङ्गिन्थे भन्ने लाग्छ। जहाँसम्म लाग्छ अन्तिम चरणमा पुगेको छ। एकचोटि सम्मान्य प्रधानमन्त्रीज्यूसित बसेर समन्वय परिषदको मिटिङ डाक्ने हो भने हामी तिनवटा सरकारका बीचका धेरै मन मुटावहरू चाहिँ अहिले समस्या समाधान हुन्छ जस्तो मलाई लागेको छ। अबको।